हाल्नुभयो, यता हाम्रो दलको तर्फबाट पनि हाम्रो सरले बोलिहाल्नुभयो।
यसमा तपाईँ बोल्नुभन्दा दुईवटा कुरा स्मरण गराएँ, स्मरणको लागि मात्रै।
हुन्छ
एउटा यो चाहिँ 13 नम्बर वार्डको जुन जग्गा रोक्काको विषय छ नि, तपाईँलाई थाहा छ, मैले यो उठान गरेँ।
त्यो म भनिहाल्छु।
एउटा त्यो विषय भयो। अर्को चाहिँ धरानमा यो हाँसी मजा भइरहेछ कि यो बाँदरको ठुलो आतङ्क भइरहेछ। हेर्नुहोस्, यो बाँदर 1 नम्बर वार्डको जनप्रतिनिधिलाई बाँदरको चाहिँ जनप्रतिनिधि भन्ला जस्तो भइसक्यो। समस्या त्यही छ, निकै ठुलो चाहिँ समस्या छ। यो बाँदरको विषयमा चाहिँ एकदम दीर्घकालीन तरिकाले सोचेर जानुपर्ने अवस्था छ। अलिकति राम्रो छलफल पनि गरौँ, यसको विज्ञ पनि होलान् राज्यसँग बसेर यसलाई पछि यो निराकरण गरिएन भने भोलि चाहिँ धरानमा चाहिँ बाँदरको कारणले थुप्रै दुर्घटना हुने होइन सम्भावनाहरू छन्। यो विषयमा पनि धरान उपमहानगरपालिकाले चाहिँ चासो दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ है। यति थपेँ मैले।
हुन्छ हुन्छ, धन्यवाद छ सबैजना महानुभावहरूलाई। यहाँ यो अनौपचारिक भइरहेछ यहाँ अब होइन, कसैको चेयरिङ पनि छैन, जे होस् अनौपचारिक रूपमा पनि मजै आउँदो रहेछ। यस भेलामा उपस्थित रहनुहुने हाम्रा नगरको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न दलको स्थानीय नेतृत्व तथा प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, थुप्रै पत्रकारहरू पनि आउनु भएको छ, पत्रकारज्यूहरू, र मैले कोही कसै छुट्याएँ कि होइन, र अरू अन्य नगरवासी नगरमा के हुँदै रहेछ भनेर चासो दिएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार छ, स्वागत छ र धन्यवाद पनि दिन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू आछन्, आउन छ होइन, त्यसमा दुई चारवटा चाहिँ मैले यहाँहरूले बोलिरहँदाखेरि नोट गरेको छु र त्यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा, मेरो भनाइ राख्नु पर्ला। अब यो राज्यको नीति भन्ने कुराहरू आइरहँदाखेरि अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ होइन। अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो हुँदो रहेछ। अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भने जस्तो। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ होइन। र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशकै एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रष्ट हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हुनुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हाम्रो स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामी अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँहरूले थुप्रै कुराहरू स्मरण पनि गराउनु हो होइन। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ नि चुनेर काम गर्ने मौका दिएकोमा मलाई पनि तपाईँको चाहिँ नि अत्यन्तै धेरै यो एउटा ठुलो मौका पनि मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने होइन, सुशासन विकास भन्ने कुराहरूदेखि लिएर विभिन्न छ नि अहिलेको, त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ।
अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाताचोक अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू जिम्मेवार दल भएको कारणले तपाईँहरूले पनि सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कोन त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो नि त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसैले कसैले दियो लेख्यो होला यहाँ होइन।
हेलो,
हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ।
मिटिङमा छु।
हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका छन् भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ।
ए त्यहाँ आउँछु आउँछु।
हो, त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनका लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ।
म मिटिङमा छु, नगरपालिका। टाइम लाग्छ।
मैले लेख्दा चाहिँ मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ जस्तो मलाई लाग्दैन कि कसैले लुकेर होइन कहीँ कतै गर्यो कि होइन, काठमाडौँ बोलाएर उतैतिर यताको प्रतिनिधि भएर चाहिँ नि साइन गरेको कहीँ कतै छ कि, त्यो माइनोटिङ भए त्यहाँनिर थाहा हुन्थ्यो कसले गरेको रहेछ भनेर।
मिटिङ सकेर मात्रै आउँछु। म मिटिङ 4 बजीतिर। अब कति बजी टुङ्गै छैन।
यो पनि हामीले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अब अस्पताल कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो होइन, बीपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ नि मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले पहल गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ। यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरैजसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा जस्तो, लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो। त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले थुप्रो बरा क्षेत्र पनि थाहा त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त।
त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी के अरे के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति भयो मौखिक। भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेखियो लेखियो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति चाहिँ थियो होला हौ पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरेँ। उहाँ होइन धरानै मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ नि सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनुभएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खत्तम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन, तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ नि हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, त्यो अहिले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन, खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकार। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन, तपाईँको चाहिँ नि हामीलाई प्रष्ट भनेको छ, कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा, संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज छ होइन। कि अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो, त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफकेसमा पैसै लिएर आएँ, अब दिनु खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन, त्यो चाहिँ गलत हो। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो कुन त, म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो, एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस्, छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भएभरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु, लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर, त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै बन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो, यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ रोका छ, नगरपालिकाले नक्सा नै पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएको छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो।
अब झन्सार बाँदरले होइन के गर्ने अब, यो आतङ्क छ थुप्रो, त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर वरपर कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खै कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बीपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बीपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ। र यी कुराहरू
यसमा अर्को विषय पनि छ सर, एउटा छुट्टै छ कि म राख्न चाहन्छु।
हजुर
यो जुन अहिले प्रदेश सरकारबाट चाहिँ निर्माणाधीन तल तिनवटा बोरिङ अहिले निर्माण सम्पन्न भएर प्राविधिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
तिनवटा बोरिङ हो, त्यसको बारेमा पनि मैले जानकारी थोरै गराएँ हजुरलाई।
यो विषयमा अब यो विषयमा पनि अलिकति।
मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ नि रमेश बस्नेतज्यू लगायत चाहिँ नि प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू अनि त्यहाँ तल चाहिँ होइन प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ होइन, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन, हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउनु त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। र त्यस पछाडि उहाँहरूले चाहिँ नि अहिले तर एउटा चाहिँ तपाईँको सेउती पारीपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपट्टितिर एउटा र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर त्यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। अनि तपाईँको चाहिँ नि 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सञ्चालन गर्नका लागि चाहिँ कहिले भने आइतबार कि सोमबार, सोमबार है, सोमबार चाहिँ आइतबार त साँच्चै ऊ स्थानीय बिदा भयो गाई जात्राको, सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन। त्यहाँनिर मन्त्रीज्यू पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुरा छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प, अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प, अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स, अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ, टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। र यही कुरा यहाँले
मैले एउटा क्वेसन गरेँ कि यो तपाईँले जुन तरिकाले सहज तरिकाले खानेपानीको बारेमा जवाफ दिनुभयो नि होइन, त्यो तपाईँको चाहिँ व्यक्तिगत कुरा मात्रै हुँदैन होला नगर प्रमुखजी होइन। म चाहिँ गर्दिनँ, म मान्दिनँ भन्नुभयो नि होइन। त्यो कार्यपालिका त चाहिँ तपाईँ नगर प्रमुख त हो, तर कार्यपालिका पनि छ नि त होइन, धरान जनता पनि छन्, धरान पनि छ, राज्यभित्रै पर्छ।
हो छ त
पैसाको बारेमा यति अरे उति अरे भन्दै हुन्छ। तपाईँले त बोलाउँदाखेरि पनि चाहिँ तपाईँको यहीँ चाहिँ मन्त्रालयका मान्छे पनि आउलान् होइन, मन्त्रीले उता आफै आएर छलफल गर्न खोजेकै हो, तपाईँले अरू कामले आएर जानु भन्नुभयो, त्यो पनि तपाईँको कुरा ठिकै होला। तर चाहिँ यत्तिकै जवाफले चाहिँ पन्सिन पाइँदैन खानेपानीको विषयमा।
यति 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 सजिलो जवाफले तपाईँले अघि भन्नु नि एडिबी असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ फेरि, तपाईँले आफै प्रमाणित गरिदिन्छ त्यो कुरा होइन।
यस्तो छ, आउँछ आउँछ।
त्यसले गर्दाखेरि यति सजिलै चाहिँ तपाईँको जवाफले होइन धराने जनताले दीर्घकालीन खाने पानी, तपाईँले कोका 1 सुरु गर्नुभयो, कोका 1 सफल नभएर फेरि 2 गर्दै हुन्छ नि त। भनेको यी त चाहिँ तपाईँको चाहिँ केही समय केही वर्षका लागि भए होइन, यो पनि गर्नुभएको छ, त्यो त राम्रो चाहिँ धन्यवाद भनेकै छ। तपाईँलाई थाहा छ नि त यो दीर्घकालीन होइन भनेर। अब दीर्घकालीन के त ल, तपाईँ कोसीको पानी भन्नुभयो होइन, अनि राज्यले यो कसले दिएको त भनेको राज्यले राष्ट्रिय योजना तपाईँलाई चाहिँ त्यो नभनिकन रातो किताबमा आएको भने यताबाट समाए पनि काने समाउने होला, यताबाट समाए पनि काने समाउने होला होइन।
दीर्घकालीन कोशीकै पानी ल्याउनुपर्छ, तर राज्यले राष्ट्रिय योजना पार्नुपर्छ, राज्यले गर्नुपर्छ। यस्तो छ मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर, मेरो आफ्नो सुन्नु न, म बहस
सुन्न, यति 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 होइन, बहस गर्ने होइन, हामी त गफ गर्नै आएको त होइन।
मेरो एउटा क्वेसन मेयर साहब एउटा एकछिन मेयर साहब एउटा क्वेसन
कहिले पनि गर्न चाहन्न। यहाँको कुरा मैले प्रष्ट सुनेँ होइन,
त्यो होइन होइन तपाईँको
मेयर साहब एकछिन मेयर साहबलाई मेरो एउटा क्वेसन अलिकति दुईटामा मेरो क्वेसन, एउटा क्वेसन तपाईँले भन्नुभयो यो ऋणै आएर ऋणै हो भन्नुभयो, त्यो एडिबीले दिएको ऋणै हुनसक्छ, तर नेपाल सरकारले धरान नगरपालिकालाई दिँदा 85% ऋण हो कि अनुदान हो त्यो त तपाईँले स्पष्ट पारिदिनु पर्यो नि।
मैले मेरो प्रष्ट कुरा राख्छु होइन। पानी हो।
75% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो, ए 85% ऋणै हो भने ऋणै हो भनिदिनु पर्यो।
85%
तर नेपाल सरकारले कहीँबाट ऋण लिएर धरान नगरपालिकालाई अनुदान त दिन सक्छ नि त। त्यो नेपाल सरकारले धरान नगरपालिकालाई दिने 75% चाहिँ ऋण हो कि अनुदान हो त्यो तपाईँले स्पष्ट पारिदिनु पर्यो।
अब यस्तो छ,
एउटा कुरा, अर्को कुरा मेयर साहबलाई अर्को मेरो अर्को पनि क्वेसन छ, एउटा कुरा त्यो क्लियर पारिदिनु पर्यो। अर्को कुरा चाहिँ हामीले यो पुरानो अस्पतालमै बनाउने हो गर्ने हो सबै कुरा भन्नुभयो, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब पनि आएन त्यहाँ। उहाँहरूसँग समझदारी गर्ने, उहाँहरूसँग छलफल बस्ने र उहाँहरूसँग बसेर हामीले काम अगाडि बढाउने भन्ने कुरा आएन। फेरि तपाईँले अघि नै एकछिन ठ्याक्कै अघि नै तपाईँले के भन्नु भने त्यो तल उयो बनाउँदा दिएन भन्नुभयो, के अरे सब्जी बनाउने सब्जी उयो व्यापार, अब त्यो बिपीमा गइसकेको जग्गा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहकार्य नगरी समझदारी नगरी त्यो हामीले प्रयोग गर्न पाउँदैनौँ, त्यो कुरा त क्लियर छ नि त।
त्रिपक्षीय गर्ने भनेर भने त मैले
त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सहकार्य गरेर समझदारी गरेर त्यहाँ अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा सेवा दिन सक्छ। हामीलाई चाहिँ एक्सपर्ट चिकित्सकहरूलाई चाहिँ हामीलाई त्यहाँ चाहिँ सेवाको लागि खटाइदिन सक्छ नि। त्यो भएर समझदारीपूर्ण तरिकाले जाउँ भनेर हामीले ज्ञापन पत्रमा पनि बुझाएको छौँ। यदि मेयर साहबको त्यो स्पष्ट कुरा त्यही हो, त्यही लाइनको हो भन्ने भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बहस छलफल गरेर समन्वय गरेर बढ्न दलहरू पनि अगाडि जान
समन्वय मान्ने अलिकति
अब मेरो
सक्छ।
यसमा
दुईवटा कुरा छ, मेरो आफ्नो जिज्ञासा
मेरो त्यति कुराको चाहिँ
मैले अलिकति ल दुईजनाको भनिहाल्छु, त्यसपछि होइन, होइन मिक्स हुन्छ फेरि, धेरै धेरै मिक्स हुन्छ सर।
राख्नु, एकैचोटि म राख्छु, तपाईँले अलिकति जस्तै
एकछिन तपाईँको एकछिनमा गरौँ न, सेकेन्ड लटमा गरौँ। के छ भने नि, अब बीपी अस्पतालसँग छलफलै नगर्ने भनेर मैले भनेको छैन। अघि भर्खर मैले के भने भन्दाखेरि बिमा, बीपी अस्पताल र हामी त्रिपक्षीय भेट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अस्तिको भेट चाहिँ हाम्रो टुङ्गेको हो होइन। त्यसले गर्दा त्यो भेला हामी राख्छौँ। त्यसमा चाहिँ अब तपाईँ हामी सबैजना बस्नुपर्ने होइन, जुन वातावरण जुन तपाईँले भन्नुभयो त्यो झन् राम्रो गरौँ होइन। त्यो बसेर चाहिँ त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि अब पहिला धरान उपमहानगरपालिकाको नाममा थियो, पछि गएर गयो भन्ने कुरा छ। त्यो उहाँहरूलाई चाहिएको जग्गा जस्तो पनि मलाई लाग्दैन होइन, कि अब के प्लान छ कि खोइ होइन।
त्यसमा त फिर्ता ल्याउनुपर्छ भन्ने त दल पनि स्पष्ट छ।
त्यो चिज हो। अब त्यसमा चाहिँ नि त्यो तरिकाले लाग्नुपर्छ। अब अर्को जहाँसम्म आयो के भन्छ अरे यो के भन्छ पानीको कुरा। पानीको कुरामा चाहिँ मेरो बुझाइ चाहिँ नेपाल सरकारले धरान उपमहानगरपालिकालाई प्रायोरिटीमा राख्नुपर्छ होइन। त्यो 4 करोड मात्रै दिने घरि 20 लाख दिने, पोहोर 20 लाख दिनुभएको छ होइन। त्यसो गरेर तपाईँ हामीलाई चाहिँ नि अब एउटा टोकन मनी मात्रै दिएर गर्नु हुँदैन। धरान पूर्वको सबभन्दा पुरानो ऐतिहासिक सहर होइन, जसको एउटा फाल्टै तपाईँको चाहिँ नि छ, पहिचान छ। अब त्यो सहरमा चाहिँ पानीको दुःख छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्ना आयोजना पारिँदाखेरि राम्रो कुरा हो। अब लोन लिएर गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो पनि तपाईँको छैन। अहिले मैले अघि भने नि, अहिले नै कुलो फर्काउनु हिँडेको किसान जस्तो तरिकाले चाहिँ नि मन्त्रीज्यू आएर हुँदैन होइन। त्यसको लागि त चरणबद्ध उसहरू हुन्छ होला नि त होइन।
त्यो डिपिआरको
बस्नु पर्यो नि, हाम्रो कुरा त त्यति त हो।
छलफलको लागि बस्नु पऱ्यो भन्ने
कुराहरू हुन्छ होला, के को कुरा
छलफलको
कुरा हो नि
हुन्छ होला होइन।
लागि मेयर साहब बस्नु पर्यो।
अब त्यो तपाईँको चाहिँ नि त्यो के अरे तपाईँको विभिन्न खालको प्रेजेन्टेसन हुन्छ होला, स्टेक होल्डर को भन्ने हुन्छ होला होइन।
त्यसको लागि कि तपाईँ हामी काठमाडौँ जाउँ कि उनीहरूलाई यहाँ बोलाउँ
अब यावत कुराहरू हुन्छ होला, त्यसले
पहल कसले
भनेको हो।
गर्दाखेरि त्यो चिज हो।
गर्ने भन्ने क्या।
र अर्को कुरा चाहिँ अब एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म होइन
होइन, 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई पनि भने एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो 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 योजनामा तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
एकछिन है मेयर साहब, मैले तपाईँलाई अलिकति भन्नु, त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
उहाँ सङ्घर्ष समितिमा हुनुहुन्छ
35% लोन दिएको थियो, 15% हाम्रो दायित्व थियो।
होइन, उहाँलाई बेसी
अब त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ एडिबीबाट नेपाल सरकारले लोन दिने र 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ। भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउँ न, मेयर साहबकै नेतृत्वमा चलाउँ।
छलफलै न
दलहरुलाई लिएर तपाईँले छलफल चलाउनुहुन्छ भने हामी तयार छौँ, हामीले क्लियर भनेका छौँ।
यस्तो छ। त्यसमा तपाईँको के छ भने नि, अब मैले भन्नेको होइन, अघि मैले भनिहालेँ के छ भन्दाखेरि खानेपानी मन्त्रालयले आफ्नो योजना बनाएर अगाडि बढाउनुपर्छ होइन। अब पहिला पनि हाम्रो फेल हुनुको कारण पनि त्यही हो क्या होइन। अब कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला। अहिले मैले त्यो लेखा खर्चहरू हेर्दा 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लियो र पनि पानी भने जस्तो त आएन। यसपालि पनि त्यो हुने चान्स धेरै छ होइन। विभाग नै जिम्मेवार हुनु पर्यो नि यो विषयमा त, विभाग जिम्मेवार हुनु पर्यो, कसरी जानु पर्यो, विभाग जिम्मेवार नहुने होइन। अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म चाहिँ
होइन, छलफल त गराउनु पऱ्यो नि, छलफल गरेपछि थाहा हुन्छ।
अब म एउटा मात्रै मेयर साहबज्यू, मैले सबैलाई सम्बोधन गर्दिनँ। जस्तै अहिलेको जुन धरान खानेपानीको आयोजना मात्रै होइन, यो जम्मा नेपालभरिको 12वटा खानेपानीको आयोजनाको बारेमा हो। म पनि सङ्घीय मानिस होइन,
अहिलेको कि पहिलाको?
अहिले
जम्मा 12वटा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ होइन।
अहिलेको।
अब यहाँकै मुद्दा लिएर चाहिँ हाम्रो माननीय दाइले जुन चाहिँ यहाँलाई थाहा छ त्यो कुराहरू धेरै चाहिँ अब सम्माननीय प्रधानमन्त्रीसम्म पुगेर यो आयोजनाहरू यहाँनिर सफल भएको छ। अब एलएमबिएस कोड निर्माण भएको छ। एलएमबिएस कोड भनेको चाहिँ यहाँलाई थाहा छ, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन जुन सिस्टम बनेको छ। एलएमबिएस कोडमा जम्मा 4 करोड आएको छ। एलएमबिएस कोड चाहिँ निर्माण भएको भने चाहिँ यो आयोजना जति अरबको होस् या निर्माण सम्पन्न भइसम्मको त्यो जति छ कम्प्लिट अनलेस कम्प्लिट नभइन्जेलसम्म के हुन्छ, यो उसले चाहिँ एक्सेप्ट गर्यो भन्ने बुझ्नुपर्छ। तपाईँ हामीले यतिसम्म चाहिँ बुझ्नुपर्छ। अब 4 करोड लगाएपछि नि 4 लाख लगाए पनि 4000 लगाए पनि त्यो चाहिँ अब सुरुवात भयो। तर यहाँ हाम्रो चाहिँ सहकार्य के भएन भनेदेखि त्यो एडिबीको आफ्नो चाहिँ प्रक्रिया होला, मापदण्ड होला, नेपाल सरकारको आफ्नो होला, नगरपालिका आफ्नो होला होइन। तर यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अर्धान बनाउनु भएको हो। तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भन्दा अब यो अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीलाई 5 मात्रै दिनु पर्यो या 10 मात्रै दिनु पर्यो, या त प्रदेश सरकारले 5 दिनु पर्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पर्यो। यस्तो बहस त गर्नु पर्यो नि मेयर साहब होइन। अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, यसको लागि नि बहस गर्नु पर्यो। यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा जुन जग्गाको भोगाधिकारको बारेमा छ, भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। म त्यही बारेमा तपाईँकै सपोर्टमा छु। किनभनेदेखि त्यो गुठीको जग्गा अहिले नै वनले चाहिँ त्यो रोकेको छ भने यहाँको प्रदेश मानिने होला, सङ्घको होला, मन्त्रालय होला, राजनीतिक दलको पार्टी होला, यत्रो के अरे शहीदहरू ज्यादत गरेर आउने के अरे राजनीतिक दलका पार्टीहरू होला, यहाँ पनि त त्यही के अरे सिस्टम अन्तर्गतको यहाँनिर त्यो मेयर साहब बन्नुभएको छ लोकतन्त्रकै विधिबाट हो। यस्तो कुरामा तपाईँ हामी सब एक भएर एउटा समिति बनाएर त्यो वारपार गर्नुपर्ने अवस्था आउँछ। यदि हामीलाई त्यो खानेपानी चाहिँ जायज छैन, धेरै हामीलाई चाहिँ के अरे त्यो खर्चिलो लाग्छ भने नल्याउला, यो हामी स्वागतयोग्य कुरा हो।
किनभने हामीले ल्याउनै हुन्न भन्ने कुरा, जस्तो लोन र ग्रान्टको बारेमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू डिफिनेसन हामीले दिन सकेनौँ भने अब मेरो एउटा क्वेसन मात्रै हो, नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ। के अरे अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर त यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ त्यो तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो त राय सल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरे जबसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन। र यहाँहरूले बजेट बनाइराख्नु भएको छ, मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला भने आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 के अरे करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड चाहिँ लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला।
अब यसो गरौँ न,
अनि अर्को कुरा हामीले त्यो के अरे 85% अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डलाई उपभोक्ता तथा सरसफाइ समितिमा लानेकै उदाहरणको लागि इटरी खानेपानी, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामी छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो हो है, अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। अब मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि बिट मारौँ होला होइन, अरू पनि काम हेर्नुपर्छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै पार्नुपर्छ भने जस्तो। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो ऋण हो भन्ने कुरा होइन त। त्यो सरको अहिले भर्खर लास्टली जुन सेन्टेन्सले भन्नुभयो सरकारलाई ऋणै हो।
सरकारलाई त ऋणै हो,
अब यो ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन त धेरै आदर्शमा बग्यो, हाइपोथेटिकल भयो भन्ने कुरा पनि छ। यो कहिलेसम्म लिने होला हामीले भन्ने पनि छ। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि छ। त्यो केही हदसम्म तपाईँको चाहिँ नि अब धेरै हदसम्म भनौँ न, नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको चाहिँ त्यो सही पनि छ होइन। अब तपाईँहरू विभिन्न दलमा आबद्ध भएर तपाईँहरूको चाहिँ नि अब दलबाट त्यहाँ सरकारमा प्रतिनिधित्व पनि छ। खानेपानी मन्त्री पनि तपाईँहरूकै दलको जस्तो लाग्यो हो सर? हो।
अहिलेसम्म चाहिँ हो, अहिलेसम्म चाहिँ हो।
अब सुन्नु न, अब भोलि त के हुन्छ अब त्यो त के थाहा होइन, जस अहिले चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब स्टेक होल्डर पार्टीको प्रतिनिधि भएर यहाँहरूले बोल्नुभयो। यहाँले अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउनु तहिले ल्याउँ। त्यस्तो हाहाकारको स्थिति पनि छैन, छ छैन। पहिला त तपाईँको असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, त्यो कहानी नबताउँ। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजना आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले होइन। लोनै हो भने त म इन्ट्रेस्टेड थिइनँ पनि त्यति।
अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेको। त्यो चिज पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि छौँ, सदाभरि।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
होइन एकछिन न, मैले एकछिन न, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ। अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ होइन।
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त। तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु होइन।
फरक नामको लोनमा होला एउटा कुरा हो।
अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु होइन।
कसरी ल्याउने योजना छ त तपाईँसँग
अब त्यो चाहिँ मलाई थाहा भएन होइन। धरानको प्रमुख नै असहमत हुँदाहुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला। तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ। मेरो बटम लाइन त्यही छ र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ होइन, छलफल त
छलफल र परामर्श त गर्नुपर्छ नि मेयर साहब, यो चाहिँ तपाईँको मात्रै पनि होइन नि, सबैको हो नि त। छलफल त गर्नु पर्यो नि त, सबै निकायसँग।
होइन? अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो।
भइरहेछ। अनि यो
तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन?
15 देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन त तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना त।
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली सुन्नु न, अब यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने, अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँ त आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको छैन कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनु पर्छ होइन, हो कि भन्नु न है।
मेयर साहब, मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
पहिला पनि त्यही भएको हो नि त, त्यो पनि हो नि
अब
अरू
पहिला कारण।
मेयर साहब,
हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँ ठाउँमा हुनुहुन्छ
यो मलाई धेरै
गर्दाखेरि
उहाँलाई।
एउटा अन्तिम क्वेसन मेयर साहब।
त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ राख्छ कि ऋण काटेर पठाइदिएको भन्ने अर्थ राख्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको, तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
होइन। अब बाउले नै पठायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब। अब त्यसले गर्दाखेरि होइन,
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन, त्यति त भन्नु न।
यो पैसा तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
त्यसरी तर्क गर्दा पनि हुन्छ होइन।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
त त्यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अलिक सिरियस छलफल गरौँ मेयर साहब, बृहत छलफल गरौँ।
अर्को पालिकामा त यो लन्च हुन्छ नै
न,
छलफल र बहसबाटो चाहिँ नगरौँ, छलफल र बहसबाटो नगरौँ।
हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त होइन।
होइन? यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना कार्यान्वयन हुन्छ, हामीले त्यो बोक्नै पर्छ।
अर्को पालिकाले के लाइन, के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ कुन त होइन, त्यो पनि मलाई थाहा भएन।
हामीले सबै नेपाल सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिउँ क्या हामी। मेयर साहब, धरानको चाहिँ जिम्मा लिउँ, अर्को नेपाल सरकारको लिनु परेन।
हामी चाहिँ यस्तो भनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ त्यति।
अब हामीले बोलाएकोले हामीले नै सक्छौँ कि सुन्नु न। अब हाम्रो विषयवस्तु मेन त
मेयरज्यू लगायत उपमेयरज्यू,
अब सकौँ पनि होला।
स्वास्थ्य बिमा, हाम्रो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो केन्द्र बन्ने कि नबन्ने? ल नबन्ने, हामीसँग समय कति छ? आइतबार छुट्टी, बजेट बनेको छैन, कार्यपालिकामा बस्छ होला। अनि दसैँ खुसी आउँछ र के आउँछ, अनि हाम्रो के राई चाड, बाहुन चाड, छेत्री चाड, अब कार्तिक 1 गतेदेखि धराने जनताले स्वास्थ्य विभागको मार पाउँदैनन्, भार पाउँदैनन्। हामीलाई मियाद थप्नुको लागि हामी सरकारसँग अनुरोध गर्छौँ कि गर्दैनौँ? यो पनि हामीको अवस्था धराने जनताको लागि यो गम्भीर विषय हो। एक महिना छुट्टी छ, दसैँ 12-13 दिन होला शनिबार, अनि यो पूर्णिमा आउँछ कसै के के हो यस्तो। अब मेयर सरले भन्नुभयो यो बिपिलाई जग्गा हाम्रो सर पहिलो थियो, नगर प्रमुख माइती हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ त्यो 56 सालको कार्यकारीमा म पनि हुँ। मनोज कुमार मेङ्बो नगर प्रमुख हो, कृष्णनारायण पल्के उपप्रमुख हो, उहाँ बितिसक्नु भएको छ। सायद नगर प्रमुखले राम्ररी चिन्छ कृष्णनारायण पल्केलाई। मलाई लाग्छ अलिकति पनि हाम्रो पशुपति खर्चौडा हुनुपर्छ, माइन्डिङ भएको छैन र यदि भएको छ भने हामी नगरको हौँ। त्यति बेर एउटा म जानकारी के गराउँदैछु भने पुरानो दललाई थाहा होला, अहिले जति अधिकार थिए, पैसा आउँदैन थियो, झार तेर्साएर पैसा उठाएर करोड तल खुवाउनु पर्थ्यो। त्यति बेर हामीले भोगेका समस्याहरू मलाई लाग्छ माइकिङ भएको छैन। अर्को खानेपानीको सवालमा नगरपालिकाले यसलाई सिरियस लिँदैन होला। मैले 19 साल जेठ 2 गते घोषणा भए पश्चात 9 गते हजुरले नै शपथ ग्रहण खुवाए पश्चात 24 गतेको पहिलो बैठकमा 19 साल जेठ 24 गते मैले त्यहाँ बसेको थिएँ। मैले भोट दिइनँ, मेयर साहब खानेपानी उठाउनु भएको छ, म पार्टीभन्दा माथि उठेर सहयोग गर्छु भनेको थिएँ। धरानको जनसङ्ख्या बढिरहेको छ, यसपालि भाग्यमानी बन्नुहोस् मेयर साहब, पानी माथिबाट आयो, प्रदेश सरकारले पनि हालिदियो
जोडेको छैन,
होइन, आयो भाग्य साथ दियो, नभए विकल्प छैन।
चेक गरेर हिउँदमा मात्रै लिने हो।
यो सोचौँ। अर्को हामीले अहिले मेयर साहबको भोइसमा म अलिकति असहमत हुन्छु, म यो मान्दिनँ के मेयर मात्रै हो कार्यपालिका? हामीसँग यहाँ स्पष्ट रूपमा भन्नुपर्दा खै हाम्रो कार्यपालिकाको बैठकमा तपाईँले बोलाएर ए साथी हो स्वास्थ्य बिमा जाँदैछ, खानेपानी आउँदैछ, के गरौँ भनेर कहाँ सोध्नुभयो होइन? एउटा जिम्मेदार हामी पनि छौँ नि, हामी पनि उत्तिकै मत लिएर आएको छौँ नि होइन, हामीलाई थाहा छैन। अर्को यो सवाल 85% अनुदानै हो सरकारको, सरकारले लिने हो। यो म के यहाँ जानकारी गराउँदैछु भने मैले बुझेअनुसार यदि धरानले लिँदैन भने ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोलमा यो पैसा रेडी गरेर बसेका छन् मेयर साहब। यो हामीले चुकायौँ भने 85% सरकार चाहिँ ऋणी नै हो, दुई मत छैन, यसमा तपाईँहरू पनि ढुक्क हुनु। तर धरानका जनता 85% चाहिँ अनुदानै पाउने हुन्, 15% मात्रै हामी हो। र त्यसमा पनि म त्यहाँको अलिकति नजिक भएकोले महालक्ष्मी नगरपालिका इमाडोल भन्छ, त्यहाँ उसले 5% प्रदेश सरकार, 5% नगरपालिका, 5% उपभोक्ता, त्यसको बाद मलाई पनि परेको छ। यदि धरानको महानगरपालिकाले तपाईँको पार्टीको हुन्छ हो कि होइन तपाईँले प्रश्न लिएनौँ, हामीले खानेपानीलाई स्वीकार गरिनौँ भने ललितपुरको महालक्ष्मी लान्छ, त्यति बेला हामी जवाब के दिन्छौँ त्यो पनि हामी सोच्छौँ। त्योभन्दा पनि दुईवटा विषयमा राजनीतिक दल, बौद्धिक क्षेत्र, बीपी कोइराला बसेर स्वास्थ्य बिमा र खानेपानी सवालमा मेयर साहबले एउटा समिति बनाउँ अथवा हामी के गरौँ, यो अति आवश्यक।
तपाईँले जति बैठकमा जवाब दियो
कार्तिक 1 गते आउनुलाई कुनै धेर बेर लाग्दैन।
छुट त
मैले अघि भने एक महिना त छुट्टी नै होला, बिचमा आइहाल्छ।
हामीले
त्यहाँदेखि धरानका जनप्रतिनिधि चोरहरू फटाहरू एउटा अस्पताल पनि बनाएनौ, हामी बनाउनु सक्दैनौँ मेयर साहब, बजेट बनाउनु सक्दैनौँ, के बनाउँछौँ अस्पताल होइन, के बनाउनु सक्छु, म आफैलाई लज्जित छु।
बजेट राखेका छौँ,
यसलाई चाहिँ हामी सर्वपक्षीय, यसमा दल व्यक्ति कसलाई को हार्यो को जित्यो भन्दा पनि धरानीलाई कसरी जिताउने, स्वास्थ्य उपचार कसरी गराउने, खानेपानी कसरी खुवाउने, योपट्टि लागौँ। एउटा बरु बृहत् छलफल भोलि पर्सि कहिले बस्ने हो यसमा लागौँ, को को जानुपर्ने जाउँ।
ए तपाईँ होइन, एउटा म सकिहालेँ ल, एकदम छोटो।
जवाब दिने कि हामी सब
यत्रो कुरो उठ्यो धरान, सबैलाई नमस्कार।
फोटोमा जाउँ ल अब है, त्यो त
अहिले धरानमा यो स्वास्थ्य बिमाको केन्द्र र खानेपानीको विषयमा यो 6 अर्ब 27 करोडको विषयमा व्यापक मिडियाबाजीहरू पनि भइरहेछ। मेरो एउटै मात्र कुरा, सबै कुराहरू राख्नुपर्छ भन्ने कुरा चाहिँ पहिले एजेन्डामा आओस् भन्न चाहिँ म अत्यन्त विनम्रताका साथ सभामुख अनुरोध गर्न चाहन्छु।
यो सबैलाई चाहिँ धन्यवाद दलहरू सबैको तर्फबाट, कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यू, पत्रकार साथीहरू, अब नगर प्रमुखज्यू, उपप्रमुख जानुभयो, प्रमुख भइसक्यो। हाम्रो चाहिँ यो स्वास्थ्य बिमाकै आजको विशेष फोकस हो। यो चाहिँ नगरपालिकाले गर्न सक्ने भएकोले यो पहिलो मुद्दालाई चाहिँ यो बजेटमा हालेर यो बनाउँ र असोज पछाडिदेखि अघि चाहिँ दाइले भने जस्तो जनता बाहिर जानु नपरोस्, यहीँबाट पाउँछन्, यो नगरपालिकाले सक्छ भन्ने लाग्छ हामीलाई। र अस्पतालको बारेमा त हाम्रो कुरा अघि पनि भयो, बनाउनुपर्छ, यसको लागि चाहिँ पहल कदमी गर्ने कुरा भयो। तर एउटा कुरा चाहिँ हाम्रो बेसी गर्छ, तपाईँ के सुन्नु न, यो
गाडी हेर्नु भन्दाखेरि म हेर्दै हेर्दिनँ म त।
खानेपानीको बारेमा तपाईँले एकदमै एकदम चाहिँ यो साथीभाइको नाताले पनि, जनताको नाताले पनि, मेयर र चाहिँ एउटा चाहिँ होइन कार्यकर्ताको नाताले पनि के थियो भने यति सजिलै तपाईँले यो खानेपानीको बारेमा टुङ्गो लाउनु चाहिँ हुँदैन, टुङ्गो लाउन चाहिँ होइन म ल्याउँदिनँ होइन क्या, यो म ल्याउँदिनँ भन्ने त पुरानो पुरानो कुरा हो कि म होइन अहिले हामी हो नि त, तपाईँ त हामी, तपाईँ 30 जनाको चाहिँ यहाँ अभिभावक हो, सिङ्गो चाहिँ धरानको जनताको अभिभावक, त्यसले जनता चाहिँ छलफल गर्नु पऱ्यो नि होइन। खानेपानी मन्त्रालयको चाहिँ साथीहरूलाई बोलाउन यहाँ आइहाल्छ नि, नबोलाउने भने जाउँ न काठमाडौँ, हामी जान नपाउने भने सर बसौँ चाहिँ एक दुई चार दिन बसौँ, छलफल गरौँ। तपाईँले चाहिँ जनतालाई क्लियर पार्नु पर्छ। यो मानेमा चाहिँ हर्क साम्पाङ मेयरले भनेको ठिक रहेछ, यिनीहरूले भनेको गलत रहेछ, अथवा राज्यले ठिक रहेछ, ऊ त्यो त थाहा पाउनु पर्यो होला नि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हल्का रूपमा नल्याउँ। अघि कार्यपालिका सदस्य अध्यक्षले भन्नुभयो, अब बैठकमा एजेन्डा पनि आउला, आउनु पनि पर्छ। हाम्रो सरकार यही हो धरानको, त्यो भएकोले चाहिँ सहज तरिकाले होइन, यसलाई हाँसी मजाको रूपमा होइन, यो चाहिँ भोलि अघि हामीले भनेको यो पुस्तौँ पुस्तासम्म चाहिँ एउटा नेपालीमा छ अब सराप खाने कि चाहिँ होइन तपाईँको चाहिँ आशीर्वाद दिने भन्ने कुरा हो। त्यो भएकोले त्यतातिर जाउँ भन्दै हामीले चाहिँ मागेको समय उपलब्ध गराउनु भएकोमा होइन नगर प्रमुख सर चाहिँ लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ सबैलाई है त।
त्यसमा आज चाहिँ यहाँ दलका प्रतिनिधिहरूले चाहिँ यहाँ कार्यपालिका मेयर साहब, उपमेयर साहबदेखि लिएर कार्यपालिका सदस्यहरूबिच, वडा अध्यक्षहरूबिच भएको बैठक चाहिँ यहीँ समापन भएको छ।